नमस्कार। सदा झैँ आज पनि यस श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 20औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब जहाँ महाराज पृथुले यज्ञ गरे, 99वटा यज्ञ गर्दाखेरि इन्द्रको जलन भएर यज्ञ हरण गरेर, घोडा हरण गरेर यज्ञ विध्वंस गर्ने जुन कार्य गरे त्यो असफल भएपछि अब त्यस राजा पृथुका 99वटा यज्ञबाट कुन कुन देवताहरू प्रसन्न भए भन्ने कुरा आजको यस अध्यायमा हामी जान्नेछौँ। अब मैत्रेयजी आज्ञा गर्नुहुन्छ, महाराज पृथुका 99 यज्ञले यज्ञ भोक्ता यज्ञेश्वर विष्णु भगवानलाई समेत आनन्द, अत्यन्त आनन्द भएर इन्द्रको साथमा त्यहाँ उपस्थित भएर उनलाई अथवा राजा पृथुलाई आज्ञा गर्न लाग्नुभयो। हे राजन, इन्द्रले तिम्रो 100 अश्वमेध यज्ञ पूर्ण गर्ने सङ्कल्पमा विघ्न पारेको हो, तर अहिले आफ्नो अपराध क्षमा गराउन खोजिराखेका छन्। तसर्थ यिनलाई क्षमा गर्नु उचित छ। क्षमा गरिबक्सनुहोस्। हे राजन, मानिस मध्येका उत्तम जो बुद्धिमान र साधु स्वभावका हुन्छन् तिनीहरू संसारमा अरू प्राणीसित द्रोह गर्दैनन्, किनकि यो शरीर त वास्तवमा आत्मा होइन, अर्थात् मिथ्या शरीर हो। तिमी जस्ता ज्ञानी पुरुष पनि मेरो मायाले मोहित हुन्छन् भने धेरै दिनसम्म गरिएको ज्ञानी जनको सेवाले केवल श्रम मात्र हात पर्यो भन्ने सम्झनु पर्दछ। तसर्थ बुद्धिमान पुरुष यस शरीरलाई अविद्या, वासना र कर्मले बनेको सम्झेर यसमा आसक्त हुँदैनन्। यस प्रकारसँग जो यस शरीरमा आसक्त छैन त्यो विवेकी पुरुष यस शरीरबाट उत्पन्न भएका घर, धन, छोरा आदिमा कसरी ममता राख्न सक्लान्? यो आत्मा शरीरदेखि भिन्न रहेको छ, किनकि यो एक्लो, शुद्ध, स्वयं प्रकाश, निर्गुण, गुणहरूको आश्रयस्थल, सर्वव्यापक, आवरण शून्य, सबैको साक्षी र अन्य आत्मादेखि फरक रहेको छ। जुन पुरुष आफ्नो भित्र रहने आत्मालाई यस प्रकारसँग शरीरदेखि भिन्न सम्झन्छ त्यो देहधारी भएर पनि देहको गुणले लिप्त रहँदैन, किनकि त्यसको स्थिति अन्तरात्मा रूप स्वयं ममा नै हुन्छ, अर्थात् म परमात्मामा नै लीन भएको हुन्छु। हे राजन, जो व्यक्ति निष्काम भइकन श्रद्धापूर्वक आफ्नो वर्णाश्रमको धर्मद्वारा नित्य मेरो आराधना गर्दछ त्यसको मन बिस्तारै बिस्तारै शुद्ध भएर जान्छ। चित्त शुद्ध भएपछि विषयसित त्यसको सम्बन्ध रहँदैन र त्यसलाई तत्त्वज्ञानको प्राप्ति पनि भइहाल्दछ। अनि त्यो शान्तिको आनन्द भोग्न थाल्दछ। यही शान्तिलाई नै ब्रह्मा, कैवल्य, मोक्ष एवं मेरो धाम ब्रह्मपद भन्दछन्। सुख दुःख उदासीन आत्मा साक्षी स्वरूपले रहेको छ एवं शरीर, ज्ञान, क्रिया, मनको नायक हो। जसलाई यस प्रकारको ज्ञान छ त्यसले कल्याण रूप मोक्ष प्राप्त गर्दछ, भेटाउँदछ। यो देह पञ्चमहाभूत, इन्द्रिय, इन्द्रियाभिमानी देवता र चेतनाको सङ्ग्रह हो। तसर्थ आत्मादेखि भिन्न छ। उत्पन्न एवं नष्ट हुने यो देह हो, आत्मा होइन भन्ने ज्ञान पण्डितहरूलाई भनिएको हुन्छ। म प्रति दृढ अनुराग भएका यस्ता बुद्धिमान पुरुष सुख दुखादिले अलिकति पनि प्रभावित हुँदैनन्। अन्तत हे वीर, उत्तम, मध्यम र अधम पुरुषमा समान भाव राखेर सुख दुखादिलाई एउटै सम्झ तथा मन र इन्द्रियलाई जितेर मैले उपस्थित गरेका मन्त्री आदिको सहायताले सम्पूर्ण लोकको रक्षा गर। प्रजाको पालन गर्नमा नै राजाको कल्याण छ, किनकि प्रजाको पालन गर्ने राजाले परलोकमा प्रजाले गरेको पुण्यको छिट्टै भाग पाउँछ, तर प्रजाको रक्षा नगर्ने केवल कर असुल गर्नमा लाग्ने राजाको पुण्य कर दिएको सट्टामा दुनियाँले पाउँछन् र अन्यायी राजाले प्रजाको पाप भोग्नु पर्दछ।
यो कुरा मनमा राखी परम्परादेखि सम्पत्ति अनुसार अनासक्त भावले पृथ्वीको रक्षा गर्यौ भने सबैले तिमीसँग प्रेम गर्दछन् र अलि दिनमा नै धेरै बसी बसी सनकादि सिद्धहरूको दर्शन पाउनेछौ। हे राजन, तिम्रो गुण र स्वभाव देख्दा त म तिम्रो अधीन भइराखेको छु। अन्तत आफूलाई इच्छा भएको वर मसित माग। सुख दुःखमा एकनाससँग रहने मानिसले जतिको सजिलोसँग मलाई पाउँछन् त्यतिको यज्ञ, तप अथवा योगद्वारा मलाई पाउन सजिलो छैन। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, सर्वलोक गुरु विष्णु भगवानले यस्तो उपदेश गरेपछि जगत जयी महाराज पृथुले उहाँको आज्ञा शिरोपर गरे। आफ्नो कामले लज्जित भएर उनको चरणमा पर्ने आँटेका देवराज इन्द्रलाई राजाले प्रेमपूर्वक आलिङ्गन गरेर आफ्नो हृदयको द्वेषभाव फ्याँकिदिए। फेरि महाराज पृथुले भगवानको पूजन गरेर छिन छिनमा उम्लने भक्तिभावमा निमग्न भएर प्रभुको चरण कमल समाते। सज्जनको हितकारी विश्वात्मा प्रभु त्यहाँबाट प्रस्थान गर्न उद्धत हुनुभयो। भए तापनि पृथुप्रति उनको जुन प्रेम थियो त्यसले उहाँलाई रोकिराखेको थियो। यसै कारणले कमल समानका आफ्ना नेत्रले पृथुतिर कृपा दृष्टिले हेरिरहनुभयो, त्यहाँबाट जान सक्नु भएन। आदिराज महाराज पृथुले पनि आँखाभरि आँसु भएकोले न भगवानको दर्शन गर्न सक्नुभयो, न आँसुले गर्दा घाँटी बसेकाले केही बोल्नै सक्नुभयो। केवल हृदयले उहाँको आलिङ्गन गरेर अर्थात् ध्यान गरेर हात जोडिकन उभिएको उभिरहनुभयो। प्रभु आफ्ना चरणले पृथ्वीको स्पर्श गरेर उभिरहनु भएको थियो। उहाँको करकमल गरुडको अग्लो काँधमाथि राखिएको थियो। पृथुले आँखाको आँसु पुछेर अतृप्त दृष्टिले उहाँतिर हेरेर यस प्रकारसँग भन्न लाग्नुभयो। राजा पृथु आज्ञा गर्नुहुन्छ, अब हे मोक्षपति प्रभु, तपाईँ ब्रह्मादि देवताहरूलाई समेत वर दिन सक्नुहुन्छ। गुणको विकार रूप शरीरको अभिमानले भोग्ने विषय कुनै बुद्धिमान पुरुषले कसरी तपाईसित माग्न सक्ला? यी विषय भोग त देहधारीले नरकमा समेत भेट्दछन्। अन्तत यी तुच्छ विषय भोग र म तपाईसित माग्दिन। यस कुरा तपाईसँग माग्नु मैले सुहाउँदैन। मलाई त त्यो मोक्ष पदको समेत इच्छा छैन जहाँ कि महापुरुषको हृदयबाट उनको मुखद्वारा बाहिर निस्किएको तपाईँको चरण कमलको कीर्तिरूप पान गर्न पाइन्न। तसर्थ तपाईँको सुयश सुधाको पान गराउनका निमित्त मलाई 10,000 कान दिनुहोस्, मेरो यही प्रार्थना छ। हे पुण्यकीर्ति प्रभु, तपाईँको चरण कमलको मकरन्द रूप अमृत कणसित मिसिएको हावा जो महापुरुषको मुखबाट निस्कन्छ त्यसमा कतिको शक्ति हुन्छ भन्ने तत्त्व मार्ग बिर्सेका कुयोगीलाई समेत त्यसले फेरि तत्त्वज्ञान गराइदिन्छ। अन्तत तपाईँको सुयश सुधाको पान सिवाय मलाई अरू कुनै वरको इच्छा छैन। हे सत्कृत्य, साधु सज्जनमा कसैले दैववशात एकचोटि पनि तपाईँको मङ्गलमय सुयश सुन्न पायो भने त्यसको पशुबुद्धि छ भने मात्र तृप्त होला, तर गुणग्राही छ भने त कसरी छोड्न सक्ला? यसैले चञ्चला लक्ष्मीले समेत एकै ठाउँमा सबै सद्गुण पाउने कामनाले तपाईँको सुयश सुन्ने वर मागेथिन्। यसै कारण म पनि लक्ष्मी झैँ अति उत्सुक भएर सम्पूर्ण गुणका खानी तपाईँ पुरुषोत्तमको सेवा गर्न चाहन्छु। तर हे नाथ, एउटै पतिको सेवा प्राप्त गर्न होड थापेको हुनाले एकमात्र तपाईँको चरणमा लीन रहने लक्ष्मी र म, हामी दुवैको परस्पर कलह त नहोस् है। हे जगदीश्वर, अब त जगतजननी लक्ष्मीजीसित मेरो विरोध हुने निश्चय नै देखियो, किनकि तपाईँको सेवा कार्य जसमा उनको अनुराग रहेको छ त्यसैको निम्ति म पनि उद्योग गर्न खोजिराखेको छु। तर यत्तिकैमा म हरेस खाने होइन।
कारण तपाईँ त दीनवत्सल हुनुहुन्छ। यसैले दीनजनले अलिकति सेवा गरेको पनि धेरै मान्नु पर्दछ। तसर्थ हाम्रो यस झगडामा पनि तपाईँले मेरै पक्ष लिनुहोला भन्ने आशा छ, किनकि आफ्नो स्वरूपमा रमन गर्ने तपाईँलाई लक्ष्मीबाट के लिन परेको छ र के लिनुपर्छ र हजुरलाई? दीनवत्सल ठहर्याएको हुनाले नै निष्काम महात्मा ज्ञान भइसकेका पनि तपाईँको भजन गर्न छाड्दैनन्। तपाईँमा मायाका अहङ्कार आदि कार्यको सर्वथा अभाव रहेको छ। हे भगवान, तपाईँको चरण कमलको निरन्तर चिन्तन गर्नु सिवाय सत्पुरुषको न त म अरू कुनै कामसित प्रयोजन देख्दिनँ। म पनि हजुरकै भजन गर्ने मध्येको हुँ। वर माग भनी मलाई भन्नुभएको तपाईँको यस वाणीलाई त म जगतलाई मोहित पार्ने भन्ठान्दछु। यसको के कुरा? तपाईँको वेदरूपी वाणीले समेत जगतलाई मोहमा पारिराखेको छ। वेदरूपी डोरीले नबाँधिएको भए मानिस किन मोहमा परेर कर्म गर्थे? यही कर्मले गर्दा यिनले जन्म मरणको चक्रमा पर्नु पर्दछ। हे ईश्वर, तपाईँकै मायाले मोहित भएर मानिस आफूलाई आफ्नो वास्तविक स्वरूप तपाईँदेखि भिन्न मानेर अरू स्त्री पुरुषादिको इच्छा गर्दछ। यसो भए तापनि बाबुले जसरी अज्ञानी छोराको कल्याण गर्दछन्, त्यसै गरी तपाईँले पनि मेरो इच्छापट्टि वास्ता नगरेर जसरी हुन्छ मेरो कल्याण हुने यत्न गर्नुहोस्। हजुरले यो कार्य गरिदिनु पर्यो। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। आदिराज पृथुले यस प्रकारसँग स्तुति गरिसकेपछि सर्वसाक्षी हरिले उनलाई भन्नुभयो, हे राजन, तिम्रो इच्छा अनुसार ममा तिम्रो भक्ति होस्। तिमीले ममा यस प्रकारसँग चित्त लगाउनु बडो सौभाग्यको कुरो हो। यसो भएपछि त मानिस सजिलैसित मेरो दुस्तर मायालाई तरेर जान्छ। प्रजाको पालन गर्ने हे राजन, अब तिमी सावधान भएर मेरो आज्ञाको पालन गर। मेरो आज्ञाको पालन गर्ने व्यक्तिको सर्वत्र मङ्गल हुन्छ। यस प्रकारसँग भगवानले पृथुको सारगर्भित वचनको प्रशंसा गरेर तथा उनले गरेको पूजा ग्रहण गरी राजामाथि अनुग्रह गर्दै त्यहाँबाट प्रस्थान गर्ने विचार गर्नुभयो। त्यसपछि महाराज पृथुले त्यहाँ जति देवता, ऋषि, पितृगण, गन्धर्व, सिद्ध, चारण, नाग, किन्नर, अप्सरा, मनुष्य, पंक्षी आदि गरिएका नाना प्रकारका प्राणी एवं भगवानका पार्षद आएका थिए, ती सबैको भगवत बुद्धिले भक्तिपूर्वक वाणी, धनद्वारा तथा हात जोडेर पूजा गरे। यस प्रकारसँग पूजित भएपछि यिनीहरू पनि आफ्नो स्थानतिर लागे अनि विष्णु भगवान पनि राजा पृथु एवं उनका पुरोहितहरूको चित्त जोड्दै आफ्नो धामतिर लाग्नुभयो। यसपछि राजा पृथु पनि आफ्नो स्वरूप देखेर अन्तर्ध्यान भएका अव्यक्त स्वरूप देवाधिदेव भगवानलाई नमस्कार गरेर आफ्नो राजधानीतिर लाग्दा भए। यतिका साथै आजको यस श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 20औं अध्याय समाप्त भएको छ। अब हामी आउँदा दिनहरूमा बाँकीका अध्यायमा भगवानका लीला, चरित्र र उहाँले भन्नुभएका मुख्य वाणीहरू श्रवण गर्ने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, गोविन्द भगवान की जय।